हेलो नमस्ते यहाँहरू सबैजनालाई र स्वागत गर्छु तपाईलाई मेरो भिडियोमा। म हुँ पारु। आज चाहिँ म स्विन्डनको मेगा रेजेन्ट सर्कसमा छु, जहाँ केएसएस इभेन्ट्स एन्ड इन्टरटेनमेन्टद्वारा स्विन्डन नेपाली म्युजिकल फेस्ट हुन गइरहेको छ, जसका लागि नेपालबाट ख्यातिप्राप्त कलाकारहरू पाल्नु भएको छ। आउनुहोस्, बाँकी कुरा म तपाईलाई देखाउँदै जानेछु।
ए हो,
फर्स्ट टाइम पाइरहेको छु।
युज गर्छौँ है।
मैले धेरैचोटि देखेको तर फर्स्ट टाइम पाइरहेको छु।
मेरो साथमा हुनुहुन्छ वरिष्ठ गायिका, भोइस अफ नेपाल किड्सको चाहिँ जज हुनुहुन्छ मेलिना राईज्यू। तपाईँलाई युकेमा एकदमै धेरै स्वागत छ है त। अनि आजको कार्यक्रमको लागि कति प्रिपेयर हुनुहुन्छ?
एकदमै धेरै प्रिपेयर छु अनि एक्साइटेड पनि छु। सबैजनासँग भेट हुँदैछ, फर्स्ट टाइम हो स्विन्डनमा।
स्विन्डन चाहिँ फर्स्ट टाइम, युके त धेरैपल्ट भइसक्यो है। सालै नै आइराख्नु भएको छ। यो सालै नै आउने कन्ट्र्याक्ट हो तपाईँको कि दर्शकको माग हो?
दर्शकको माया नै भनौँ न।
है, म त कन्ट्र्याक्ट हो कि मेलिना राई चाहिँ हरेक वर्ष आइराख्नु भएको छ युके होइन। अनि तपाईँलाई एकदमै धेरै बधाई पनि छ होइन, भोइस अफ नेपालको जुन एउटा फ्यामिलीभित्र तपाईँ जोइन हुनुभएको छ यसपालि होइन। अनि तपाईँहरूको सो हामीले हेरिरहेको छौँ, हामीले मात्र नभएर देश विदेश सारा मान्छेले हेरिराख्नु भएको छ, दर्शकहरूले। तपाईँहरूले गरिराख्नु भएको एकदम कामहरू एकदम प्रशंसनीय छ होइन, त्यसको लागि एकदमै धेरै बधाई अनि धन्यवाद बहिनीलाई। अनि त्यस पछाडि अब युकेमा कतिवटा सो रहेको छ तपाईँहरूको?
आज एउटा, भोलि 2RGR छ एउटा, दुईटा मात्रै सो यसपालि।
हजुर, त्यस पछाडि गइहाल्नु। एकदम व्यस्त छ है लाइफ?
त्यस्तै छ अलिअलि।
हजुर। अनि कस्तो खालको एउटा अडियन्सहरूको एक्सपेक्टेसन राख्नु भएको छ आज लगायत भोलिको कार्यक्रमबाट चाहिँ?
हजुर, एकदमै एक्सपेक्टेसन त हाई नै हुन्छ एज एन आर्टिस्ट होइन। सबैजना उपस्थित हुनुहुन्छ, हामीलाई धेरै माया सपोर्ट दिन आउनुहुन्छ भन्ने एक्सपेक्टेसन एकदमै हाई हुन्छ।
तपाईँ कति स्विट हुनुहुन्छ है।
Thank you.
अनि एउटा कुरा के, धेरैजना मान्छेहरूले एउटा तपाईँ जब भोइस अफ नेपालको किड्सको कोच बन्नुभयो नि, अनि त्यस पछाडि चाहिँ मेलिना राई एकदमै धेरै अब हाम्रो सामान्य भाषाभन्दा रुन्ची भन्छ कि, कति धेरै इमोसनल हुन्छ भन्छ, किन त्यस्तो के? यो चाहिँ एउटा रमाइलोको लागि सोधेको है मैले, किन कति धेरै इमोसनल हुनुपर्ने कारण के छ कि त्यो अटोमेटिकली?
सायद यस्तो, मेरो यो फर्स्ट टाइम हो कुनै पनि रियालिटी सोमा चाहिँ भाग लिएको मैले होइन, एज अ कोच जज चाहिँ भनौँ होइन, यो फर्स्ट टाइम हो मेरो, यो एकदमै बिल्कुलै फर्स्ट मेरो एक्सपिरियन्स हो। सो अनि त्यहाँनिर के कस्तो हुन्छ त्यो मलाई थाहा नै पनि थिएन, आइडियै थिएन। फर्स्ट टाइम गरे पछाडि पक्कै पनि अब के हुन्छ कस्तो हुन्छ त्यो एक्साइटमेन्ट पनि थियो, थोरै नर्भसनेस, एभ्रिथिङ मिक्सअप थियो। अनि साथै बच्चाहरू, सानो सानो बच्चाहरू गीत गाउँदाखेरि त्यो इमोसनल मोमेन्ट भइ नै हाल्दो रहेछ।
हजुर।
अनि मैले अनुभव गरेँ होइन। त्यस्तो खासै केही त होइन, बच्चाहरूको त्यो ट्यालेन्ट, उहाँहरूको मासुमियत भन्छ नि, त्यो कुराले चाहिँ
हजुर, इनोसेन्ट एउटा हुन्छ नि होइन, त्यो निर्दोषपन देखेर पनि अलिकति त्यो चाहिँ हो होइन, त्यस्तो खासै फाल्तु कुरा होइन।
त्यस्तो कुराहरूले चाहिँ धेरै म्याटर गर्ने रहेछ। मलाई त्योभन्दा अगाडि कुनै पनि ठाउँमा उहाँहरूले इमोसनल देख्नु भएको थिएन नि त, अनि त्यहाँनिर चाहिँ म दुईचोटि रोएको छु, अनि त्यसलाई नै उहाँहरूले धेरै रुयो।
तपाईँ रुँदा कि तपाईँ रुँदा हामीलाई पनि रुन मन लाग्छ कि, कस्तो इमोसनल भइहाल्ने रहेछ कि एकजनाको आँसु देख्नु बित्तिकै है। हामीलाई पनि त्यस्तो फिल हुन्छ, हामी त अब टेलिभिजनमा अगाडि हेर्दाखेरि पनि त्यस्तो फिल हुन्छ।
यसरी नि त मनको सफा हुने मान्छेहरू चाहिँ अरू रोएको देख्दा पनि रोइहाल्छ अरे क्या।
म भने सफाइ रहेछ है अन्त है। अनि अब के अब भोइस अफ किड्सकै यो नेपाल किड्सकै कुरा गर्दाखेरि अब तपाईँहरूको एउटा कठिन यात्राहरू आउँदैछ होइन, जसलाई अब ती माया लाग्दो बच्चाहरूलाई होइन रुल्स अनुसार निकाल्नुपर्ने कस्तो है?
धेरै च्यालेन्ज एकदमै गाह्रो लाग्यो मलाई चाहिँ भोइस गर्न, साँच्ची नै भन्दाखेरि बच्चाहरूलाई अब कतिपय ठाउँमा
त्यो वेमा चाहिँ
बच्चाहरू सबै राम्रो गाउँछन्, आफ्नो एज अनुसार आफ्नो काबिलियत अनुसार उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट एकदमै उहाँहरूले आफ्नो एफर्ट दिनुभयो नि त।
सबैको राम्रो लाग्छ मलाई त, बट अब पछि ब्याटलतिर फाल्नुपर्ने अवस्थामा अब कसलाई फेरि स्टिल गर्ने त्यो कुराहरूमा एकदम कन्फ्युजन हुने रहेछ।
कोच हुनु पनि धेरै गाह्रो कुरा है।
धेरै गाह्रो।
धेरै गाह्रो। अनि तपाईँ भोजपुरकै?
बरु होइन, म खोटाङ।
खोटाङकै हो?
खोटाङ, हाम्रो पुर्ख्यौली चाहिँ खोटाङ हो, बट पछिको चाहिँ मोरङ हो।
हजुर। मोरङ, ए मोरङ। अनि के राई हो तपाईँ?
म चाम्नी।
कुन चाम्नी?
होमियो छ।
होमियो छ? मेरो मम्मी पनि चाम्नी हो नि त। म चाहिँ साम्पाङ हो।
ए हो, ए हजुर, चाम्नी हजुर।
ए है। एनिवे खुसी लाग्यो है मेलिनासँगको यो गफ, अनि त्यस पछाडि भेट एकदम रमाइलो लाग्यो। अब पछि पछि पनि अझै धेरै भेट हुन्छ। अनि एकदम धेरै शुभकामना बहिनी अनि हाम्रो प्रीति बहिनीलाई पनि।
Thank you the,
अनि त्यस पछाडि हामी चाहिँ अहिले एकछिनबाट रमाइलो गर्छौँ है त। Thank you so much.
thank you Nana.
र अहिले चाहिँ मेरो साथमा हुनुहुन्छ एकदम लोकप्रिय गायिका प्रीति आले। उहाँ चाहिँ गायिका मात्रै नभएर उहाँ चाहिँ म एकदम बेस्ट, एकदम मजाले नृत्य पनि गर्नुहुन्छ उहाँ, बेली डान्सर जस्तै। उहाँको गीत पनि बेली डान्स भन्ने गीत छ। अनि तपाईँले स्वागत गर्छु मेरो भिडियोमा।
Thank you, नमस्ते,
अनि त्यस पछाडि युकेमा पनि तपाईँलाई एकदमै धेरै स्वागत छ।
धन्यवाद धन्यवाद।
हजुर। अनि आजको पर्फर्मेन्स यहाँ स्विन्डनमा होइन, कस्तो एक्सपेक्टेसन राख्नु भएको छ र प्रिपरेसन कस्तो छ तपाईँको?
हजुर, हेरौँ, अब हामी चाहिँ राम्रै तयारीमा छौँ नेपालदेखि, र यहाँ पनि तयारी नै गरिरहेछौँ अहिले।
हजुर हजुर हजुर
अब पर्खाइ हाम्रो दर्शक भगवान्हरूको मात्रै पर्खाइ छ, हेरौँ आशा।
हजुर। तपाईँको यो कतिपटक हो युके?
युके त थुप्रैचोटि होला गर्नुपर्छ, तर स्विन्डन चाहिँ मेरो सेकेन्ड टाइम।
हजुर, सेकेन्ड टाइम है। हजुर। अनि आज चाहिँ कस्तो कस्तो पर्फर्मेन्स गरेर चाहिँ दर्शकहरूलाई चाहिँ नचाउने तपाईँको विचार छ?
आज आधुनिक गाउनको लागि हाम्रो मेलिना राई बहिनी हुनुहुन्छ, सो आज म धेरै चाहिँ लोकगीततिर फोकस हुन्छु।
लोकगीत। तपाईँको त एकदमै पसिना फुटाउने खालको पर्फर्मेन्सहरू, गीतहरू पनि त्यही खालको छ नि त होइन? एकदम दामी दामी
हेरौँ के हुन्छ आज। यसो हुन्छ, कतिपय कुराहरू चाहिँ म यस्तो गर्छु भन्दा पनि त्यहाँको माहौल हेरेर हुन्छ, दर्शकको चाहिँ उहाँहरूको कतिको चाहिँ जोसमा हुनुहुन्छ होइन, उहाँहरूमा एकदम भर पर्छ।
माहौल हेरेर हुन्छ। हजुर हजुर। अनि तपाईँको लेटेस्ट कुन गीत गरेर आउनुभयो?
अब यसपालि यसो चाहिँ लेटेस्ट भनेको चाहिँ मेरो लोकगीततिर छ यसपालि चाहिँ लेटेस्ट भनेको
तिजकोहरू पनि आउँछ कि तपाईँको? हजुर,
झ्याउरे गीतहरू छ।
झ्याउरे गीतहरू है।
हजुर
तपाईँको चाहिँ एकदमै यो I think म चाहिँ हाम्रो नेपाली एउटा गीत सङ्गीत क्षेत्रमा चाहिँ एकदम बिल्कुलै फरक तरिकाको एउटा प्याटर्न लाग्छ कि तपाईँको दोहोरीमै ब्याटल एकदमै राम्रो छ।
हजुर हजुर हजुर, thank you.
यो तपाईँ हो कि पहिलो अवधारणा ल्याउने मान्छे कि कोही छ पहिला गाइसक्नु भएको थियो?
त्यो ब्याटलै भनेर गरेको त सायद हामीले होला पहिला होइन, मै मात्रै भन्दा पनि प्रकाश सरको विशेष उहाँ र
हजुर हजुर। तर तपाईँले नि लिड गर्नुभएको छ नि त फिमेल।
हजुर हजुर।
हजुर। यो गाह्रो छ कि कस्तो खालको तपाईँलाई चाहिँ? अब जस्तै अब
गाह्रो यस्तो छ, गाउन सजिलो छ, रमाइलो गर्न सजिलो छ, तर पचाउन समाजलाई बुझाउन गाह्रो छ। गाली धेरै खाइयो त्यो, बुझाउन चाहिँ गाह्रो छ।
फ्याक्ट कुराहरू हो नि त होइन? हजुर। ए ओके ओके। त एकदमै मलाई चाहिँ राम्रो लाग्छ होइन।
Thank you.
कतिपय फ्याक्ट कुराहरू ड्याङ ड्याङ आइदिन्छ है त्यहाँनिर तपाईँहरूको गीतहरूमा।
हजुर हजुर
अब अघि म गाडीमा आउँदा पनि सुन्दै आएको नि त तपाईँको गीतहरू।
हजुर,
अब हामीले पार्टीतिर प्रायः जसो गीतहरू सुनेर आइरहेको हुन्छ। एनिवे एकदम धेरै धन्यवाद अनि welcome to UK. अब हामी एकछिनमा तपाईँको पर्फर्मेन्स रमाइलो गर्छौँ अनि सुन्छौँ है त।
रमाइलो गर्छु।
धन्यवाद। हजुर, अहिले चाहिँ मेरो साथमा हुनुहुन्छ केएसएस इभेन्ट्स एन्ड इन्टरटेनमेन्टका वान अफ the manager हुनुहुन्छ कमल राईजी हुनुहुन्छ। दाइ, हजुरलाई स्वागत गर्छु मेरो भिडियोमा।
Thank you very much.
अहिले चाहिँ हामी इभेन्ट्समै छौँ है, ठ्याक्कै यहाँनिर मेका हल, स्विन्डनको मेका रेजेन्ट सर्कसमा।
हजुर, एक्ज्याक्टली। हजुर,
कस्तो यहाँ भइरहेको छ दाइ, आजको कार्यक्रम कस्तो हुनेवाला छ र एक्सपेक्टेसनहरू के कस्तो राख्नु भएको छ, कति कठिनाइहरू भयो, सबै कुरा एकैचोटि सोधेँ, तपाईँले समग्रमै मलाई एन्सर गर्नुहोस् है।
हुन्छ। अहिले चाहिँ हाम्रो के अरे, अब तपाईँको क्वेसन अनुसार चाहिँ सबै अब जस्ट समग्रमा राम्रो हुँदैछ। अब एक्सपेक्टेसन पनि हाई छ। अनि त्यसपछि तपाईँको अब हाई एन्ड लो त भइहाल्छ नै होइन। सो that हामी चाहिँ के अरे जस्ट एक्साइटेड। हजुर हजुर
एक्साइटेड हुनुहुन्छ। हजुर, तपाईँहरूको यो केएसएस तिनजना हुनुहुन्छ है म्यानेजर,
हजुर
तपाईँहरूबाट यो फर्म भएको भनौँ न यो एउटा।
हजुर हजुर।
हजुर,
होपफुली हामी किप गोइङ गर्छौँ कि भन्ने आशा छ। अनि हस्, thank you very much.
हजुरलाई एकदमै धेरै शुभकामना। यसरी इभेन्ट्सहरू गर्दै जानुहोस्। अब यो एकदम गाह्रो कुरा हो अहिले युकेमा चाहिँ होइन, धेरैवटा इभेन्ट्सहरू एकैचोटि भइरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अनि तपाईँहरूलाई एकदमै धेरै शुभकामना।
Thank you.
अनि अहिले हामी एकछिनमा कार्यक्रम हेरौँ है त।
हुन्छ ल, हस्, thank you very much for के अरे आइदिनु भयो।
हुन्छ दाइ, धन्यवाद।
तपाईँहरूलाई पनि तपाईँहरूको के अरे अब सहयोगले गर्दाखेरि यहाँ हुँदैछ है। अनि त्यसरी नै तपाईँहरूले हामीलाई सहयोग गर्दै गर्नुहोस्।
हुन्छ दाइ, धन्यवाद।
हस्, thank you.
अहिले चाहिँ मेरो साथमा हुनुहुन्छ केएसएस इभेन्ट्स एन्ड इन्टरटेनमेन्टका दुईजना म्यानेजरहरू हुनुहुन्छ। मैले एकजना म्यानेजरसँग अघि पनि कुरा गरिसकेको छु भित्र नै। उहाँ हुनुहुन्छ सुशील पौडेल अनि त्यस पछाडि सुरेश परियारजी हुनुहुन्छ। उहाँहरू चाहिँ जम्मा गरी तिनजना हुनुहुन्छ। कमल राई भित्र हुनुहुन्छ तयारीको लागि। र तपाईँहरू दुवैजनालाई मेरो भिडियोमा एकदमै धेरै स्वागत गर्छु। र आज चाहिँ म यही हाम्रो स्विन्डन नेपाली म्युजिकल फेस्टको विषयमा चाहिँ रहेर हामी कुरा गर्नेछौँ। अनि तपाईँहरूलाई बिङ एन अर्गनाइजर कस्तो फिल भइरहेको छ, कतिको कठिनाइहरू आइरहेको छ, म सुशील दाईबाट जान्न चाहेँ।
कठिनाइ त अब अलिकति मार्केटिङको लागि हामीले सक्दो कोसिस गरेको हो, त्यही पनि अब कहीँ न केही कमी कमजोरी त डेफिनेटली हुन्छ नै होइन।
हजुर।
तर हाम्रो तर्फबाट चाहिँ हामीले 100% नै दिएका छौँ। जहाँसम्म लाग्छ भव्य नै सफल हुन्छ जस्तो लाग्छ।
हजुर। कस्तो छ यहाँनिर आजको एक्सपेक्टेसनहरू, जस्तै अब अडियन्सहरू कति आउनुहुन्छ भन्ने एउटा?
अब हामीले चाहिँ अप टु 500सम्म एक्सपेक्ट गरेका छौँ होइन।
हजुर।
अब त्यो चाहिँ हेर्नु बाँकी नै छ, तर जस्ट रफली 400को रेन्जमा आउनुहुन्छ होला, किनभने धेरै नै पोजिटिभ रेस्पोन्सहरू आएको छ।
400। हजुर। तपाईँ व्यवसायी पनि हुनुहुन्छ होइन, मोमो किङ, तपाईँको होइन मोमो किङको ओनर पनि हुनुहुन्छ।
हजुर।
कस्तो यो रेस्टुरेन्ट व्यवसाय भन्दाखेरि चाहिँ अलिकति फरक खालको हो नि त यो?
हजुर, मलाई त्यही त, यो चाहिँ अलिक डिफ्रेन्ट खालको छ।
डिफ्रेन्ट।
र हाम्रो चाहिँ कस्तो छ भने हामी साथीहरू तिनजनाको प्लान चाहिँ अब एउटा बिजनेस आफ्नो ठाउँमा छ, त्यो बाहेक स्विन्डनमा अलिकति केही न एउटा चाहिँ नयाँ केही जोस जाँगर इन्टरटेनमेन्ट पनि लिएर आउँ भनेर, जस्तो अब अलिकति डल जस्तो भइसक्यो स्विन्डन होइन अरू ठाउँको तुलनामा।
हजुर।
फेरि हामीले पनि अलिकति मनोरञ्जन कार्यक्रमहरू लिएर आएर चाहिँ यसलाई अलिकति थोरै केही अब भनौँ न एउटा ऊर्जा दिने, उमङ्गहरू दिने, नयाँ केही थोरै डिफ्रेन्ट टेस्ट दिने प्लानले चाहिँ अब यस्तो कार्यक्रमहरू इन फ्युचर पनि रेगुलर ल्याउने प्लानमा छ।
हजुर, एकदम धेरै धन्यवाद है त।
Thank you.
म यहाँ हाम्रो सुरेश दाईतिर लागेँ। दाई, हजुरलाई पनि स्वागत गर्छु मेरो भिडियोमा।
नमस्कार फेरि पनि बहिनीलाई।
म्यानेजमेन्टमा एकदम धेरै फिजिकल्ली खटिराख्नु भएको छ तपाईँ, मैले देखेअनुसार चाहिँ उहाँहरू पनि खटिराख्नु भएको छ, तर ओभरअल चाहिँ मैले दाईलाई अघि भित्र होइन एकदमै धेरै फटिक गरिराख्नु भएको देखेँ। कस्तो भइरहेको छ दाई, पसिना छुटिरहेको छ कि?
होइन, ठिकै छ, यो नर्मल। अब अहिले अलिक समर भएर मलाई खासै पहिले पनि गरेको हो, खासै त्यस्तो उ त छैन, तर यहाँ चाहिँ यो हलमा चाहिँ अलिकति टाइट हुनाले अगाडि हामीलाई दिँदैन, त्यस कारणले चाहिँ थोरै टाइममा चाहिँ हामी चाहिँ सबै प्रिपेयर गर्नुपर्ने भएको कारणले अलिकति बिजी जस्तो देखेको।
हजुर। हजुर। दाई, जस्तै म अब यो तपाईँहरूको अर्गनाइजेसन भनौँ, यो एउटा केएसएस, यसको बारेमा अलिकति थोरै बताइदिनुहोस् न, कसरी फर्म भयो यो तपाईँहरूको र यो इभेन्ट्स एन्ड एन्टरटेनमेन्टले चाहिँ के गर्छ खास खासमा, के तपाईँहरूको प्लान?
यो केएसएस चाहिँ अब हाम्रो नामबाट भएको खासमा होइन, केएसएस भनेको कमल, सुशील र सुरेश हो।
हजुर। हजुर।
अनि यो चाहिँ हाम्रो प्योरली अलिकति ट्रेन्डलाई चाहिँ चेन्ज गरौँ भन्ने हो खासमा। युकेमा चाहिँ अलिकति बढी फोकस चाहिँ आफ्नो संस्थागतले गयो, अनि बढी जातीय अनि गाउँले त्यस्तो भयो।
हजुर। जातीय सङ्घ संस्थाहरू पनि।
यो चाहिँ प्योरली हाम्रो चाहिँ इन्टरटेनमेन्ट, मान्छेलाई कसरी अनि सबै मान्छेलाई चाहिँ एकै ठाउँ एउटा एज अ नेपाली भएर नचाउने रमाइलो दिने कारण त्यो बनाउने हाम्रो मेन फोकस रहेर चाहिँ हामीले स्टार्ट गरेको हो।
हजुर। हजुर। उद्देश्यले चाहिँ हजुर। हजुर।
कोभिडले गर्दा अलिकति हामीलाई ब्याकअप गर्यो, तर अब let's see.
तपाईँ स्विन्डनवासी नै हुनुहुन्छ?
म स्विन्डनवासी हो।
हजुर। हजुर। जस्तै अब हाम्रो सुशील दाईलाई म सोध्न चाहेँ, कलाकार आज हाम्रो मेलिना राईज्यू र प्रीति आलेज्यू हुनुहुन्छ होइन, यो कसरी उहाँहरूको डिमान्ड हो कि कसरी तपाईँहरूले उहाँहरूलाई सेलेक्ट गर्नुभयो?
हजुर। हजुर। अब डिमान्ड हामीले अब प्लान गर्दाखेरि चाहिँ उहाँहरूलाई ल्यायो भने सायद एउटा सर्टेन एउटा जेनेरेसनलाई मात्रै नभइकन ओभरअल सबै ग्रुपलाई समेट्न सकिन्छ भनेर नै उहाँहरूलाई हामीले सिलेक्ट गरेको। किनभने उहाँहरूलाई चाहिँ अब भनौँ न यङ्स्टरदेखि लिएर अब अलिकति भनौँ न अब इभन सिक्सटिजको मान्छेहरूले पनि चिन्नुहुन्छ होइन, त्यो भने सबै वर्गलाई समेट्न सकिन्छ भन्ने इन्टेन्सनले चाहिँ हामीले उहाँहरूलाई सिलेक्ट गरेको।
हजुर, एकदमै धेरै धन्यवाद होइन। अनि अरू कार्यक्रमहरू कहाँ कहाँ छ तपाईँहरूको?
हाम्रो चाहिँ अब भोलि चाहिँ केन्टमा छ, 2RGR आर्मी कलेजमा चाहिँ, यही दुईवटा मात्रै हो यसपालिलाई चाहिँ।
हजुर। हजुर। हजुर, यसपालिलाई।
हजुर।
हजुर। तपाईँहरूको यो संस्था कहिले फर्म भएको, धेरै भयो कि छ?
हाम्रो अब अफिसियली यो फर्म भएको 2019मा हो हाम्रो चाहिँ।
19मै।
हजुर, 19मा हो।
हजुर।
तर हामीले चाहिँ कोभिडको जस्ट बिफोर कोभिड चाहिँ हामीले भोइस अफ नेपाल लिएर आयौँ।
हजुर।
अनि त्यो प्रोग्राम गर्ने लगत्तै कोभिडले गर्दा बन्द भएर हामीले कुनै पनि प्रोग्रामहरू चाहिँ अगाडि बढाउन पाएनौँ, किनभने अब बढाउने अवस्था पनि थिएन।
हजुर।
अब फेरि ब्याक टु नर्मल भएको हुनाले अब फेरि हामी सबै रिस्टार्ट गर्दैछौँ र सबै प्रोग्रामहरू एभ्री इयर चाहिँ दुई चारवटा प्रोग्रामहरू लिएर आउने प्लानमा छौँ।
एकदमै धेरै शुभकामना अनि thank you so much दाई।
Thank
अनि अहिले एकछिनमा हामी भित्र गएर रमाइलो गर्ने नै छौँ।
Thank you बहिनी, फेरि रमाइलो गरौँ।
हजुरहरूलाई एकदमै धेरै धन्यवाद, तपाईँहरूको एकदम धेरै हार्डवर्क छ होइन।
हस्
अनि अहिले हामी एकछिनमा रमाइलो गरौँ है त भित्र।
हस्, हुन्छ, हस्, thank you.
हस्, धन्यवाद। यहाँ फेरि कपिराइट लाग्छ है यो पछाडि ब्याकग्राउन्डमा बजेको गीतहरूमा।
चाहन्छु। म आजको कार्यक्रम होस्ट पारु राई र तपाईँहरू आज स्विन्डन नेपाली म्युजिकल फिस्टमा हुनुहुन्छ। हामीलाई थाहा छ तपाईँहरूले धैर्य धारण गरेर अघिबाट नै बसिरहनु भएको छ, त्यो कुरालाई हामीले मध्यनजर गरेका छौँ। अब हामी तपाईँहरूमाझ चाँडै नै आजको कार्यक्रम सुचारू गर्नेछौँ र तपाईँहरूलाई तिर्खा लागेमा यहाँ पर बारमा गएर पानी पिउन सक्नुहुनेछ, मतलब जल पदार्थ। अनफोर्चुनेटली हामीसँग यहाँ खानाको व्यवस्था छैन, तर यही प्रसङ्गमा म तपाईँहरूलाई एउटा सानो कुरा भन्न चाहन्छु है त। मान्छेले पानी नखाई कति महिना बाँच्न सक्छ यो कुरा तपाईँलाई थाहा छ? खाना नखाई, सलिड फुड नखाई कति महिना बाँच्न सक्छ, होइन? पानीको महत्त्व कति छ त्यो कुरा हामीलाई थाहा छ नि। त्यसैले एक दिन सलिड फुड नखाँदा केही पनि हुँदैन अरे कि, पानी खायो भने जीवन चल्छ। हाम्रो कलाकारहरू पनि अघि आइसक्नु भएको छ, देख्नुभयो। वरिष्ठ गायिका साथै भोइस अफ नेपाल किड्सका कोच हुनुहुन्छ मेलिना राई, त्यस्तै गरी लोकप्रिय गायिका प्रीति आले। प्रीति आलेको गीतमा नाच्न को को रेडी हुनुहुन्छ? रेडी हुनु पर्यो है। उहाँहरू त छँदैछन्, त्यसका साथमा हामीसँग यहीँ स्विन्डन बासी हाम्रा आर्टिस्टहरू पनि हुनुहुन्छ। उहाँको पर्फर्मेन्सहरू तपाईँले हेर्नु बाँकी नै छ। एकछिन फेरि धैर्य धारण गरेर बसिदिनु होला भन्दै त्योभन्दा अगाडि हाम्रो एउटा सानो र आउँदै हुनुहुन्छ हाम्रो स्विन्डन कम्युनिटीमा वरिष्ठ गायिका मेलिना राई, उहाँलाई स्वागत गर्दै हुनुहुन्छ हाम्रो स्विन्डन नेपाली कम्युनिटीका प्रेसिडेन्ट ज्ञान प्रसाद गुरुङज्यू। रेडी भएर बस्नुहोला। त्यस्तै गरी लोकप्रिय गायिका प्रीति आले, कस्तो राम्री राम्री भएर आउनुभएको है। ओहो, आँखा खोलेर हेर्नु पऱ्यो है पछाडिको सोल्टीहरूले। धेरै धेरै धन्यवाद हाम्रो प्रेसिडेन्टलाई। प्यार बहिनीहरू प्रीति आले र मिलेना राई एकछिन धैर्य धारण गरेर बस्नु हार्दिक आग्रह गर्छु। त्यस्तै गरी मेन स्पोन्सर रहेको छ एभरेस्ट मोर्गेज एन्ड वेल्थ म्यानेजमेन्टबाट सिड गौचनज्यूलाई पनि यहाँ स्टेजमा सिङ्गापुर एसियन स्टोरलाई कसैले रिप्रेजेन्ट गरिदिनुहुन्छ भने कृपया स्टेजमा आएर चाहिँ हाम्रो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु।
आज यो जति पनि यो आयोजक सुशील अनि अर्को भाइ तिनजनाले चाहिँ हाम्रो नेपालबाट चाहिँ एकदम चर्चित कलाकारहरू ल्याएर हाम्रो घरमा आएर यसरी चाहिँ हाम्रो अगाडि आएर उहाँको चाहिँ एकदम कार्यक्रम चाहिँ देखाउने मौका दिनुभयो। उहाँहरूलाई चाहिँ सबैले एकचोटि चाहिँ जोरदार ताली बजाइदिन म हार्दिक अनुरोध गर्छु। र यो कार्यक्रम सफल हुनको लागि चाहिँ जति पनि तपाईँहरूले बिजनेसम्यानहरूले चाहिँ स्पोन्सर गर्नुभएको छ, विदाउट उनीहरूको स्पोन्सर बिना चाहिँ हामीले यो काम चाहिँ कहिले पनि हामी चाहिँ अगाडि सर्न सक्दैन। तर सर्न त सक्छ, तर सफल चाहिँ हुन चाहिँ गाह्रो पर्छ। तर आज चाहिँ यसरी तपाईँहरूले चाहिँ डाइरेक्टली इन्डाइरेक्टली जति सपोर्ट गर्नुभयो गरेर चाहिँ उहाँहरूको यो कार्यक्रमलाई चाहिँ सफल बनाइदिनु भयो, त्यसमा मेरो संस्थाको तर्फबाट र जति पनि यो आयोजकको तर्फबाट तपाईँहरूलाई चाहिँ फेरि पनि धन्यवाद। र आजको जति पनि यो डिजे गरेर अनि मेरो नम्बरले चाहिँ के अरे यहाँ खटेर बस्नुभएको छ, उहाँलाई पनि एकदम धन्यवाद। र होपफुली चाहिँ भविष्यमा हामी फेरि यस्तो कार्यक्रमहरू ल्याएर तपाईँहरूको अगाडि प्रस्तुत गर्नेछ र तपाईँहरू चाहिँ सकेसम्म चाहिँ आएर चाहिँ यो एकचोटि आएको कार्यक्रममा चाहिँ आएर एकदम एटेन्ड भएर चाहिँ रमाइलो गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँदै जय एनएडब्ल्यू, जय नेपाली।
र अहिले चाहिँ स्टेजमा नेपालबाट पाल्नुभएका हाम्रा कलाकार शिवदास गुरुङज्यूलाई चाहिँ हार्दिक निमन्त्रणा गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गर्नुहोला। अबको लागि आउँदै हुनुहुन्छ शिवदास गुरुङ। धन्यवाद।
पहिला जुन हाम्रो गाउँघरमा हामीले चलाइने, खाइने अर्ग्यानिक कुराहरूको एउटा सबै कुरा मैले एउटा सबै कुराको सम्मिश्रण पाएँ। भाइलाई धेरै धेरै धन्यवाद। I hope तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। र तपाईँहरू अहिले हुनुहुन्छ KSS Events and Entertainment present Swindon Nepali Musical Festमा हुनुहुन्छ। यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र ढिला नगरिकन तपाईँहरूलाई आजको हाम्रो दोस्रो पर्फर्मेन्सतिर लान गइरहेको छु। र अघि बहिनीको एउटा सानो टेक्निकल प्रब्लम भएर चाहिँ हामीले पोस्टपोन गरेको थियौँ। अंशिका थापा। उहाँलाई डान्स पनि मजाले गर्नुहुन्छ, बेली डान्स। शरीरका सबै अङ्गहरू अङ्ग अङ्ग मजाले भाँचेर नाच्नुहुन्छ उहाँ, राम्री पनि हुनुहुन्छ। योभन्दा धेरै कति तारिफ गरौँ, बाँकी तारिफ तपाईँले गर्ने हो। र अहिलेको लागि यो स्टेजमा आउँदै हुनुहुन्छ प्रीति आले, जोरदार तालीले स्वागत गर्नुहोस् प्लिज। धन्यवाद।
धेरै धन्यवाद सर। निकै मिठो भाषा मिलाएर, बोली मिलाएर कलाकारहरूलाई स्टेजमा बोलाउनेदेखि लिएर हाम्रो अर्गनाइजरहरूलाई मक्क पार्नेदेखि दर्शकहरूलाई मक्क पार्नेदेखि यति राम्रो मान्छे, धेरै धन्यवाद यो मिठो आवाजको लागि। नमस्ते यहाँ सबैजनालाई।
भोइस अफ नेपाल किड्सका कोच हुनुहुन्छ। टेलिभिजनमा देखिरहेको मान्छे अझ तपाईँहरू कति लकी क्या, अगाडि प्रत्यक्ष आफ्नै अगाडि उहाँको पर्फर्मेन्स सुन्नु पाउनुहुन्थ्यो त अहो भाग्य हो नि त। Thank you so much भाइ। है, धन्यवाद। हजारौँ हजारौँ नेपाली गीत गाएर विभिन्न प्रकारका लोक भाका, चलचित्रका गीत, विभिन्न विधाका गीतहरू गाएर चाहिँ लाखौँ करोडौँ नेपाली मनहरू जितिसक्नुभएका हाम्रा एक साङ्गीतिक स्रष्टा भन्छु म उहाँलाई। आउँदै हुनुहुन्छ अहिलेको लागि यो स्टेजमा वरिष्ठ गायिका मेलिना राई। कृपया उहाँलाई जोरदार तालीले स्वागत गर्नुहोला। आउँदै हुनुहुन्छ मेलिना राई।
नमस्ते सबैजनालाई। प्रीति दिदीले पुरा परेर जानुभयो नि सबैजनालाई नि। एनिवेज, एकदम thanks दिन चाहन्छु केएसएस एन्टरटेनमेन्ट, कमल दादा, सुरेशजी, सुशीलजी, सबैजना टिमलाई धेरै धेरै thanks. र विशेष thanks यहाँहरू सबैजनालाई, आज हाम्रो लागि समय मिलाएर आउनुभएको छ। यो माया, यो